यात्रा अझै बाँकी छ, अझै सँगै हिँड्नु छ। हाम्रो सम्पूर्ण वेकअप परिवारलाई ख्रिस्ट अभिवादन साथै न्यानो जय मसीह। हाम्रो हृदय जहिले पनि धन्यवादले भरिएको छ, कारण हजुरहरूको पक्रने हातले गर्दै गर्दाखेरि हजुरहरूको प्रार्थना अनि जहिले पनि वेकअप मिनिस्ट्रीसँग हजुरहरू उभिनु भएको कारण आज यो 6 वर्षभित्र हामीले सँगै मिलेर परमेश्वरको राज्यमा केही कुराहरू एड गर्ने मौका पाएको छौँ। हामीले यो 6 वर्षभित्र 7वटा मेगा वार्षिक रिभाइभल मिट गर्न पाएको छौँ, जहाँनिर विभिन्न मण्डलीको व्यक्तिहरू आशिषित भएको अनि लाइफ चेन्जिङ टेस्टमोनिजहरू हामीले सुन्न पाएको छौँ। हामी सम्पूर्ण चर्चलाई हृदयको अन्तस्करणबाट हामी धन्यवाद दिन चाहन्छौँ, कारण हजुरहरूले जहिले पनि वेकअप मिनिस्ट्रीको लागि मण्डलीको ढोकालाई खुल्ला राखिदिन भयो। त्यसैले हामीले गन्नै नसक्ने अनकाउन्टेबल हामीले विकली प्रेयर र फेलोसिप सेल्सहरू गर्ने मौका पायौँ, जहाँनिर धेरै जवानहरू परमेश्वरको उपस्थितिसँग जोडिएको हामीले थाहा गरेका छौँ। सँगसँगै यो यात्रामा हजुरहरूको प्रार्थनाद्वारा हामीले ओपन एयर वर्सिपलाई पनि हामीले गर्न मौका पायौँ, जहाँनिर हामीले यस ठाउँ अनि विभिन्न देश साथै हाम्रो आफ्नै देश भारतको लागि हामीले परमेश्वरको राज्यको घोषणा गर्ने मौका पायौँ। यो 2025मा हामीले 7 डेज बाइबल स्कुललाई पनि हामीले सुरु गर्ने मौका पायौँ, जहाँनिर हामीले परमेश्वरको ठुलो महिमालाई हामीले आफै पनि एन्काउन्टर गर्ने मौका पायौँ। यो 7 दिनभित्र परमेश्वरले जवानहरूको जीवनमा साथै हाम्रो आफ्नै जीवनमा पनि यति बाक्लो उपस्थिति परमेश्वरले ल्याउन भयो, जहाँनिर हामीले थुप्रै जीवनहरू सावल चाहिँ दमस्कसको बाटोमा सधैँभरिको लागि पावल भएको जस्तै हामीले जवानहरूको जीवनमा त्यो ट्रान्सफर्मेसनलाई यो 7 डेजमा हामीले पाउन सक्यौँ। त्यही भएर हामी हजुरहरूलाई हृदयको अन्तस्करणबाट हामी धन्यवाद दिन चाहन्छौँ। त्यति मात्र होइन, हामीले नेपालको लागि हामी जहिले पनि प्रार्थना गर्ने गर्थ्यौँ अनि परमेश्वरले 2024 अनि 25मा हामीलाई नेपालको लागि पनि परमेश्वरले ढोका खोल्न भयो, जहाँनिर हामीले wake up mission trip for Nepal भनेर हामीले नामाकरण दियौँ। हामीले wake up mission trip for Nepal पहिलो ट्रिप हामीले 10 दिनको गर्न पायौँ, जहाँनिर हामी वेकअप मिनिस्ट्री काठमाडौँको मण्डलीमा सेवकाई गर्ने हामीले मौका पायौँ, जहाँनिर परमेश्वरले शक्तिशाली मुभलाई ल्याउन भयो। सँगसँगै धादिङको सेर्थुङ, जो चाहिँ चाइनाको बोर्डर पनि हो, अनि हामीले त्यस ठाउँमा पनि गएर सेवा गर्ने मौका पायौँ। मण्डलीसँग बातचित गर्दै गर्दा फेरि उहाँहरूले भन्नुभयो, जब भुइँचालो आयो नेपालमा, त्यहाँदेखि उता मात्रै उहाँहरूले चामल देख्ने मौका पाउन भयो अरे। होइन भने त्योभन्दा अगाडि उहाँहरूले एकदमै अर्ग्यानिक खानेकुरा जस्तै ढेँडो, सिस्नो मात्र खाएर उहाँहरू रहनुहुन्थ्यो अरे। त्यो ठाउँमा पनि परमेश्वरले हामीले वेकअप मिनिस्ट्रीलाई हजुरहरूको प्रार्थनाद्वारा जाने मौका दिनुभयो। सँगसँगै हामी नुवाकोटको पिस्पाङ भन्ने ठाउँमा दुईवटा चर्चहरूमा हामीले सेवा गर्ने मौका पायौँ, जहाँनिर हामीले बस्तीको जग्गामा 1000 मण्डली भएको ठुलो चर्चलाई हामीले भेट्ने मौका पायौँ, जहाँनिर केवल तामाङ भाषा मात्र बोलिन्थ्यो अनि बिरलै उहाँहरूले पर्वते भाषा बोल्नुहुँदो रहेछ। त्यस ठाउँमा पनि परमेश्वरले ठुलो मुभलाई ल्याउन भयो। यसरी हामीले फर्स्ट मिसन ट्रिप 10 दिनमा हामीले यात्रा गर्ने मौका पायौँ। सँगसँगै दोस्रो wake up mission trip to Nepal हामीले 14 दिनको गर्ने मौका पायौँ, जहाँनिर परमेश्वरले यति शक्तिशाली कुराहरू हाम्रो यात्रामा प्रभुले गर्नुभयो। हामीले इटरीको चर्चमा सबैभन्दा पहिला सेवा गर्ने मौका पायौँ। इटरी जो नेपालको विभिन्न ठाउँहरूमा जाने एउटा ठाउँ पनि हो, जहाँबाट विभिन्न जग्गाहरूमा बाटोहरू छुटिएको छ। त्यस पश्चात हामी कुरिन्टार भन्ने एउटा ठुलो चर्चमा हामीले गएर जवानहरूको बिचमा वर्कसप अनि साथसाथै हामीले जवानहरूलाई प्रार्थना गर्ने मौका पायौँ, जहाँनिर परमेश्वरले जवानहरूको बिचमा माइटी काम गर्नुभयो। सँगसँगै हामी धम्पुस भन्ने ठाउँमा गएर सेवा गर्ने मौका पायौँ, जो पोखरादेखि आधी घन्टा अलिकति माथि पर्दछ। त्यस ठाउँमा पनि विभिन्न जवानहरूले आफ्नो जीवन परमेश्वरलाई दिनुभयो। धम्पुस सिद्ध्याएर हामीले मुस्ताङ भन्ने ठाउँमा, नेपालको मुस्ताङमा गएर हामीले सेवा गर्ने मौका पायौँ। हामीले त्यस ठाउँमा गएर हामी 3 दिन त्यस ठाउँको लागि बसेर हामीले प्रार्थना गर्ने पनि मौका पायौँ। अनि त्यस ठाउँको एउटा मण्डलीमा हामीले सेवा गर्ने मौका पायौँ, जहाँनिर परमेश्वरले थुप्रै मानिसहरूको जीवनमा त्यो डेलिभरेन्सलाई लिएर आउन भयो। हामीले त्यस ठाउँमा यस्तो एउटा मिसनरीलाई हामीले भेटघाट गर्ने मौका पायौँ। सेवकाईको कठिनाइहरूलाई हामीले त्यस ठाउँमा देख्ने मौका पायौँ। उहाँले यसरी भन्नुभयो, 18 वर्ष भयो त्यस ठाउँमा उहाँ रहन भएको प्रचार गर्दै, अनि अहिलेसम्म 2 व्यक्ति प्रभुमा आएको छ। अनि त्यस ठाउँको रुल्स, रेगुलेसन अनि वातावरण एकदमै फरक पायौँ, जहाँनिर हामीले 3 दिनसम्म रहेर त्यस ठाउँको लागि हामीले निरन्तर प्रार्थना गर्ने मौका पायौँ। त्यस पश्चात हामी पोखरामा आएर एउटा मण्डलीमा सेवा गर्ने परमेश्वरले मौका दिनुभयो। अनि साथसाथै पोखराको नजिक बागमारा भन्ने इलाकामा गएर हामीले सेवकाई गर्ने मौका पायौँ, जहाँनिर परमेश्वरले मानिसहरूको जीवनमा यति ठुलो डेलिभरेन्सलाई रातभरि हामी बिहानसम्म नै मानिसहरू त्यस ठाउँमा डेलिभर भएको हामीले थाहा गर्ने मौका पायौँ। अनि मान्छेहरू छुटकारा, इभिल स्पिरिट पोजेस भएको मान्छेहरू छुटकारा भएको हामीले हाम्रो आँखाले देख्न पायौँ। अनि त्यस पश्चात हामी गोर्खा भन्ने जग्गामा आयौँ, जहाँनिर पास्टर कालीबहादुर तामाङ, जो चाहिँ नेपालको इतिहासमा हामीले धादिङमा एउटा प्रथम प्रभुलाई पाउने व्यक्ति भनेर पनि चिनिँदो रहेछ, उहाँको चर्चमा हामीले आएर 2 दिनको हामीले सेवकाई गर्ने मौका पायौँ। त्यहाँनिर पनि परमेश्वरले यति ठुलो मुभलाई प्रभुले ल्याउन भयो। विभिन्न ठाउँहरूबाट, मण्डलीहरूबाट त्यस ठाउँमा सेवा एटेन्ड गर्नका लागि आउन भएको व्यक्तिहरूको जीवनमा परमेश्वर आफै त्यो ग्लोरियस प्रेजेन्सलाई ल्याउन भयो। अनि मान्छेहरूको जीवनमा विभिन्न छुटकाराहरू, ल्याएर आएको हामीले देख्न पायौँ। साथै हामीले तेस्रो मिसन ट्रिप टु नेपाल पनि हामीले गर्ने मौका पायौँ, जहाँनिर हामीले इलामको पाँच थरमा हामीले सेवकाई गर्ने मौका पायौँ। अनि त्यस ठाउँमा परमेश्वरले एउटा ठुलो मण्डलीभित्र मेलमिलापको जागृतिलाई ल्याउन भयो। अनि मण्डली घन्टौँसम्म एकअर्कासँग अँगालो मारेर रोइराखेको कुराहरू हामीले आफै विटनेस गर्न मौका पायौँ। अनि त्यस पश्चात हामी बेलुका सप्तकोशीको नजिक हामी सिम्बलबाडी मण्डलीमा गएर एक दिनको सेवकाई गर्ने हामीले मौका पायौँ। त्यहाँनिर पनि परमेश्वरले आफ्नो महिमालाई देख्न दिनुभयो। साथै हामी फेरि पनि इटहरीमा पास्टर आनन्दज्यूको चर्चमा हामीले गएर सेवा गर्ने मौका पायौँ। त्यहाँनिर परमेश्वरको परिवारहरूको मेलमिलाप अनि मण्डलीको मेलमिलाप परमेश्वर आफै गर्न भएको हाम्रो आँखाले हामीले देख्न पायौँ। त्यहाँनिर पनि मानिसहरू आफै अगाडि आएर एकअर्कासँग क्षमाको कुराहरू बोल्दै गरेको अनि एकअर्कालाई घन्टौँ अँगालो मारेर रोइराखेको कुराहरू हामीले देख्न पायौँ। त्यस पश्चात हामी धुलाबारी, जो चाहिँ इन्डियाको नजिक छ, हामी त्यस ठाउँमा आएर हामीले थर्ड मिसन ट्रिपको अन्तिम सेवकाई गर्ने मौका पायौँ। त्यहाँनिर पनि परमेश्वरले यति आफ्नो महिमालाई लिएर आउनुभयो, जहाँनिर हामीले मण्डली बिचमा एकताको कुराहरू, मण्डली आफ्नो अगुवाहरूमा आएर, अगुवाहरूसँग आएर मण्डली सरी भन्दै गरेका कुराहरू, अगुवालाई पक्रेर रोइराखेका कुराहरू, छोराले बाउलाई पक्रेर रोइराखेको कुराहरू, आमालाई पक्रेर अँगालो मारेर रोइराखेको कुराहरू, सरी भन्दै गरेका कुराहरू हाम्रो आँखाले देख्न पायौँ। नि परमेश्वरको यति ठुलो महिमा हामीले त्यस ठाउँमा ओर्लिएको हामीले देख्न पायौँ। यसरी हामीले wake up mission trip for Nepal 3 चोटि हामीले गरिसकेको छौँ। गर्दै गर्दा फेरि हामी हजुरहरूलाई हाम्रो हृदयको अन्तस्करणबाट हामी thank you भन्न चाहन्छौँ। आज हजुरहरूको पक्रने हातको कारण आज हामी विभिन्न ठाउँहरूमा हजुरहरूको प्रार्थनाद्वारा हामी गएर सेवा गर्ने हामीले मौका पाइराखेको छौँ। सँगसँगै हामीले केही समय अगाडि धेरै प्रार्थनाद्वारा वेकअपको एउटा भागलाई हामीले सुरु गरेको छौँ, जसलाई हामीले येशूको हातहरू, जिजस ह्यान्ड्स भनेर नामाकरण दिएको छौँ, जहाँनिर हजुरहरू पनि येशूको हात बनेर वेकअप मिनिस्ट्रीद्वारा हजुरहरू नपुग्न भएको ठाउँहरूमा हजुरहरूको सहयोग अनि प्रार्थना सधैँभरि पुगिरहेको छ।
यीशुको हातहरूले यही भन्छ, हामी यीशुको हातहरू हौँ। वर्तमान संसारको यो चुनौतीपूर्ण समयमा जवान पुस्ता एक्लोपन, आत्महत्या, हताशपन, कुलत इत्यादिको पासोमा परिरहेका छन्, जहाँ अर्को भागमा यस्ता व्यक्तिहरू साथै मण्डलीको माझमा वेकअप मिनिस्ट्रीद्वारा स्वर्गीय राज्यको कुरा पुर्याउने काम निरन्तर रूपमा अगाडि बढिरहेका छन्। यी मण्डली र जवानहरूको बिचमा साथै हजुर नपुग्नु भएको ठाउँहरूमा हजुरको सहयोग सधैँभरि येशूको हात बनी वेकअप मिनिस्ट्रीद्वारा पुगिरहनेछ। परमेश्वरको वचनले भन्दछ मत्ती 25:35-36, किनभने म भोकेको थिएँ तिमीहरूले मलाई खान दियौ, म तिर्खाएको थिएँ तिमीहरूले मलाई पिउन दियौ, म परदेशी थिएँ तिमीहरूले मलाई आश्रय दियौ, नाङ्गै थिएँ तिमीहरूले मलाई वस्त्र लगाइदियौ, बिरामी थिएँ तिमीहरू मलाई हेर्न आयो, झ्यालखानामा थिएँ तिमीहरू म कहाँ आयो। हामी ठुलो ताली बजाउँ। यीशुको हातहरूको परमेश्वरले यो प्रार्थना गर्दै गर्दाखेरि दिनुभएको हो। हामीले त्यसै सुरु गरेको होइन। जिजस ह्यान्ड्स, यीशुको हातहरू, यीशुको हातहरू चाहिँ वेकअपको एउटा भाग हो। जो व्यक्तिहरूले हामीलाई सहायता पुर्याउँछन्, हामी वेकअपद्वारा उहाँहरूले सहायता पुर्याउनु भएका कुरा चाहिँ हामी यीशुको हात बनेर हामी थुप्रै जग्गा जब सेवकाई गर्न जान्छौँ, जब सेवकाई गर्छौँ, उहाँहरूले हामीलाई दिनुभएको कुराहरूले हामी जहिले पनि यी सबै कुरा चाहिँ नि हामी सेवकाईमा नै हामी खर्च गर्नेछौँ।
हजुरहरूप्रति हाम्रो हृदय जहिले पनि धन्यवादले भरिएको छ। अनि यसरी नै अझै धेरै सेवकाईको योजनाहरू अगाडि रहेको छ। यात्रा अझै बाँकी छ, अझै सँगै हिँड्नु छ।